हेलो साथीहरू, welcome to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र योभन्दा अघिल्लो भिडियोमा चाहिँ क्रोएसियामा जति पनि नेपालीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ इन्सुरेन्स गर्न कतिको इम्पोर्टेन्ट छ, इन्सुरेन्स चाहिँ कस्तो कस्तो खालको हुन्छ भनेर चाहिँ मैले भनेको थिएँ। र धेरैजना साथीले कमेन्ट गरिरहनु भएको थियो, होइन, हामीले चाहिँ गरेका छौँ, कम्पनीले चाहिँ हामीलाई गरिदिएको छ र निलो पेपर, निलो कार, यस्तो खालको कार पनि आएको छ भनेर चाहिँ भन्नुभएको थियो। तर मैले त्यो भिडियोमा चाहिँ यो कारको, मैले यो इन्सुरेन्सको चाहिँ कुरा गरेँ होइन, मैले चाहिँ यसको चाहिँ कुरा गरेँ है, यो इन्सुरेन्स कुरा गरेँ हो। यो चाहिँ हामी नर्मल्ली यहाँ क्रोएसियामा जति पनि आउनु भएको छ तपाईँहरू, होइन, जति पनि आउनुहुन्छ प्रत्येकलाई हुन्छ। यो चाहिँ प्रत्येक कम्पनीले बनाइदिन्छ है। यो चाहिँ यो सरकारबाटै दिने हो। यो चाहिँ होइन, कम्पनीले प्रोभाइड गर्ने हो। यो चाहिँ सरकारको रुल्स नै हो। यो चाहिँ कम्पनीले यो मस्ट दिनै पर्छ। यो चाहिँ प्रत्येकलाई दिन्छ। यो कतिजनाको चाहिँ आएको छैन नै होला, होइन, धेरैजनाको आएको छैन नै होला, तर यो कम्पनीले मस्ट दिनै पर्छ यो है। यो चाहिँ यो प्रत्येकसँग हुन्छ। कतिजनाको चाहिँ अलिक ढिलो हुनसक्छ, त्यो छुट्टै कुरा भइगयो, तर यो चाहिँ मस्ट हुनैपर्छ। तर यसको चाहिँ लिमिट मात्रै एक्सेस हुन्छ है। यो चाहिँ अब कम्पनीले दिने भएकोले गर्दा यदि तपाईँ चाहिँ अब कम्पनीमा काम गर्दा गर्दै केही एक्सिडेन्ट हुनुभयो, बिरामी हुनुभयो भने मात्रै यसले काम गर्ने हो। त्यो पनि अझ लिमिट एक्सेस हुन्छ, यसको लिमिट ठाउँमा मात्रै हुन्छ। यसको चाहिँ एउटा एरिया तोकिया हुन्छ र त्यो एरियामा मात्रै यसले काम गर्छ, लिमिट हस्पिटलमा मात्रै काम गर्छ है। र यो धेरै ठुल्ठुलो अब एक्सिडेन्ट भयो, यताउता भइदियो होइन, र त्यस्तो भइदियो भने काम गर्दैन। र मैले अघि नै भने, यो चाहिँ जस्ट कम्पनीमा यदि बिरामी काम गर्दा गर्दै बिरामी भइदियो भने मात्रै काम गर्ने हो, त्यो पनि लिमिट हस्पिटलमा मात्रै। अरू ठाउँमा रिफर गर्नु पऱ्यो अथवा अरू ठाउँ अरू हस्पिटल जानु मन छ, त्यस्तो भइदियो भने यसले काम गर्दैन है, एक्स्ट्रा पैसा जान्छ। यसको चाहिँ त्यही मात्रै हो, कम्पनीले बनाइदिने हो। यसको चाहिँ लिमिट हुन्छ। यो खासै यो युज छैन है, यो युजलेस जस्तै हो। यसको खासै त्यस्तो इम्पोर्टेन्ट त्यस्तो छैन। यो चाहिँ जस्ट कम्पनीले फर्मालिटी मात्रै पुरा गरेको है। र मैले अघिल्लो भिडियोमा कुरा गरेको चाहिँ यसको है, यो इन्सुरेन्सको हो। र यसको लागि चाहिँ तपाईँहरूले एक्स्ट्रा मन्थली पनि तिर्नुपर्ने हुन्छ। 9 युरोदेखि 14, 15, 20 कति कति तिर्नुहुन्छ, त्यो हेरी हेरी हुन्छ इन्सुरेन्स होइन। त्यो मैले चाहिँ 10 युरो तिर्छु मन्थली होइन, र त्यो चाहिँ तिर्नुपर्ने हुन्छ। र यसको चाहिँ धेरै फाइदा पनि छ है। र यो चाहिँ यो एउटा छुट्टै कार हो यो, र अर्को चाहिँ यो छुट्टै हो है। र अब चाहिँ म यो चाहिँ कस्तो खालको कार हो, यसले चाहिँ कहाँ कहाँ काम गर्छ र यसले चाहिँ कहाँ कहाँ काम गर्छ भनेर म भन्न गइरहेको छु है त। र अब कुरा गरौँ यो दुईवटा कारको बारेमा है त। यो चाहिँ कस्तो खालको कार हो भनेर सबभन्दा पहिला कुरा गर्छु यो पहेँलो कारको है त। र यो कार चाहिँ जस्ट यो चाहिँ क्रोएसियाको लागि काम गर्ने हो। यो चाहिँ यदि तपाईँले इन्सुरेन्स गर्नुभएको छ भने, मन्थली पैसा पेमेन्ट गरिरहनु भएको छ भने इन्सुरेन्समा, यो चाहिँ क्रोएसियाको जुनसुकै ठाउँमा पनि काम गर्छ। तपाईँसँग इन्सुरेन्स छ नि त, त्यो गर्दा यो चाहिँ जुनसुकै ठाउँमा तपाईँ जानुहोस् र यो इन्सुरेन्स तपाईँले क्लाइम गर्न सक्नुहुन्छ। मन्थली कति तिर्नुहुन्छ त्यसमा डिपेन्ड हुन्छ। यो चाहिँ जहाँ पनि काम गर्छ है। तपाईँ जेसुकै बिरामी होस्, जेसुकै अब औषधिहरू किन्दा यताउता गर्दा होइन, जहाँ गए पनि, जुनसुकै हस्पिटलमा गए पनि यसले काम गर्छ इन्सुरेन्सले। तर मैले अघि नै भने, यसले चाहिँ लिमिट ठाउँमा मात्रै हुन्छ है, यसले चाहिँ त्यस्तो काम गर्दैन। र यसले चाहिँ इन्सुरेन्स आफूले पेमेन्ट गर्ने भएकोले गर्दाखेरि यो चाहिँ जहाँ पनि काम गर्छ। र यसको कुरा गरौँ है त। अब अर्को मसँग तिनवटा कार छ होइन, यो कम्पनीले दिने, यो आफूले पर्सनल दिने र यो भनेको एक्स्ट्रा कार हो है। र यसको यही भनेको चाहिँ कस्तो कार हो भन्दा यो चाहिँ युरोपको लागि कार हो है। तपाईँले यसको लागि चाहिँ एक्स्ट्रा पैसा तिर्नु पर्दैन, यहीसँगै आउने कार हो। तर तपाईँले यो कार बनाउँदाखेरि चाहिँ, एप्लाई गर्दाखेरि चाहिँ यो भन्नुपर्ने हुन्छ, यो पनि चाहियो भनेर। र यो भन्दाखेरि चाहिँ तपाईँले होल युरोपमा काम गर्ने खालको कार पनि मलाई चाहियो भनेर भन्नुभयो भने चाहिँ यदि तपाईँ चाहिँ यस्तो खालको पनि बनाउँछ। र यदि तपाईँ चाहिँ क्रोएसियाभन्दा बाहिर अरू कुनै कन्ट्री तपाईँ जाँदै हुनुहुन्छ भने चाहिँ होइन, र त्यहाँनिर जाँदाखेरि चाहिँ तपाईँ बिरामी हुनुभयो, केही एक्सिडेन्टहरू हुनुभयो भने चाहिँ यो कारले काम गर्छ है, होल युरोपमा नै काम गर्छ यो चाहिँ होइन। यो यदि तपाईँसँग यो छ भने क्रोएसियामा गरेको इन्सुरेन्सले होल युरोपमा नै काम गर्छ है। यो तपाईँले अब यो यदि उयो लाग्छ भने होइन, स्क्रिनसट गरेर तपाईँहरू कन्फ्युज लाग्छ भने गएर यो इन्सुरेन्स कार एप्लाई गर्दाखेरि यो देखाएर तपाईँहरू यो एप्लाई गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ कुनै पनि पैसा एक्स्ट्रा पेमेन्ट गर्नु पर्दैन। तपाईँले यो कारसँगै आउने हो है, यो चाहिँ योसँगै आउने हो। यसकै पैसाले यो कार पनि काम गर्छ है। र यसको काम चाहिँ त्यो हो, यसको चाहिँ क्रोएसियामा चाहिँ होइन, यसको कार चाहिँ यसले चाहिँ क्रोएसियामा काम गर्यो र यसले चाहिँ युरोपभन्दा, क्रोएसियाभन्दा बाहिर जाँदाखेरि होल युरोपमा तपाईँ एक्सिडेन्ट हुनुभयो, केही त्यस्तो मेडिकल केही प्रब्लम भयो भने यही इन्सुरेन्सले चाहिँ काम गर्छ है। र त्यही हो साथी होइन। र मैले अघिल्लो भिडियोमा चाहिँ भन्दाखेरि धेरैजना साथीहरूले कमेन्ट गरिरहनु भएको थियो, यो कार्ड चाहिँ छ, यो प्रत्येकलाई दिन्छ, यो त हामीलाई पनि थाहा छ भनिरहेको थियो होइन। र यो पनि धेरैजना साथीले गर्नुभएको छ होला र कतिजना साथीले चाहिँ गर्नुभएको छैन होला। र धेरैजना साथीहरूलाई यदि थाहा नहुन पनि सक्छ, यस्तो खण्डमा तपाईँले यो साथीहरूलाई यो भिडियो सेयर पनि गर्न सक्नुहुन्छ। यस्तो तिनवटा खालको कार्डहरू हुन्छ होइन। यो क्रोएसिया यो लिमिट हुन्छ, यो प्रत्येक कम्पनीले दिन्छ, जस्ट लिमिट हुन्छ यो। र यो भनेको हामीले पेमेन्ट गर्ने हो। यो चाहिँ क्रोएसियाभरि यो जुनसुकै ठाउँमा गए पनि काम गर्छ। र यो भनेको चाहिँ क्रोएसियामा काम गर्दैन र यो चाहिँ होल युरोपको लागि हो है, युरोपमा मात्रै काम गर्छ। र हजुरहरू चाहिँ यदि मलाई क्रोएसियाबाट हेरिरहनु भएको छ भने र हजुरहरूले यदि इन्सुरेन्स अहिलेसम्म गर्नु भएको छैन भने चाहिँ धेरै नै इम्पोर्टेन्ट छ है इन्सुरेन्स चाहिँ। अब त्यही हो, मान्छेको ज्यान हो होइन, कुन बेला के हुन्छ थाहा हुँदैन। त्यसैले इन्सुरेन्स गरिराख्यो भने चाहिँ एकदम राम्रो हुन्छ। 10-12 युरो भनेको हामीले खाएर पनि सकाइरहेको हुन्छ मन्थली होइन। तर यदि इन्सुरेन्समा राखेको छ भने चाहिँ यदि बिरामी भएको छ भने होइन, यस्तो केही भएको छ भने चाहिँ धेरै नै सहयोग हुन्छ। अब धेरै खर्च हुन्छ यदि बिरामी भएर हस्पिटल जानु पऱ्यो भने, बस्नु पऱ्यो भने चाहिँ औषधिहरू किन्नु पऱ्यो भने धेरै नै खर्च हुन्छ। त्यही भएकोले गर्दा इन्सुरेन्स छ भने चाहिँ धेरै नै रिकभर हुन्छ होइन, धेरै नै सजिलो हुन्छ। हजुरले यदि गर्नु भएको छैन भने चाहिँ मेरो पर्सनल हजुरहरूलाई चाहिँ के रिक्वेस्ट चाहिँ होइन, गर्नुभयो भने चाहिँ एकदम बेस्ट हुन्छ है। त्यही पनि अब तपाईँहरू विचार गर्नुहोस् हजुरलाई के गर्दा ठिक हुन्छ भनेर होइन, गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। र गर्दाखेरि चाहिँ यो कार्ड पनि तपाईँहरू भन्नुभयो भने चाहिँ क्रोएसियाभन्दा बाहिर तपाईँ जानुभयो भने र त्यहाँ पनि यदि इनकेस त्यस्तो केही भइदियो भने होइन, त्यस्तो समस्या भइदियो भने यसले पनि काम गर्छ है। होल युरोपमा नै यो कार्ड पनि बनाउनु भयो भने एकदम राम्रो हुन्छ है। ल त साथीहरू, मैले चाहिँ आजको यस भिडियोमा यो क्रोएसियाको हेल्थ इन्सुरेन्सको बारेमा हजुरहरूसँग केही कुराहरू सेयर गरेँ। आजको यस मेरो भिडियो चाहिँ हजुरहरूलाई यदि इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र साथीहरूलाई पनि सेयर गरिदिनु होला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। Okay, see you in next video, bye.